यिनीहरू देशद्रोही र भ्रष्टाचारीलाई त जेलमा हाल्ने होइन क्या, यिनीहरूका घुँडादेखि उँधो गोली हानेर हस्पिटलमा राख्नुपर्छ।
खुला चुनौती दिनुहुन्छ तपाईँले? हजुर।
यिनीहरू मरे भने पनि नि यिनीहरूको लास छ नि जलाउन दिनु हुँदैन। यिनीहरूको लास एउटा कार्य स्कुल जस्तो बनाएर, एउटा म्युजियम बनाएर विद्यार्थीहरूलाई लगेर पढाउनुपर्छ। यी भ्रष्टले यसरी देश सिद्ध्याए, हामीलाई आज यो गतिमा पुर्याए।
म 5 स्टार होटलमा बसेर मस्ती गरेर खाएँ, मजासँग बसिरहेँ। कोही जुवा खेल्ने, कोही रौसी खाने, मस्ती गरे, कसले के गरे?
यहाँ जुम्लामा आएर राजाले के भन्नुभयो भनेदेखि ल म आएँ, जुम्लीवासी हो, तिमीहरूको लघुवित्त र सहकारीको ऋण तिर्दिन्छु, त्यो 95 परिवार छ नि त्यो परिवारको ऋण तिर्दिएर यही ठाउँमा फिर्ता ल्याउँछु भनेर बोल्ने राजा चाहिएको छ क्या आज हामीलाई। अहिले पनि केपी ओली हिजो पनि भन्दै हुनुहुन्थ्यो अरे दुर्गा प्रसादलाई त्यो एफिलिएसन थिलथिलो बनाएर दिनु पर्थ्यो, अहिले अदालतले छिटो गरौँ भनेर भन्नुहुन्थ्यो अरे। त्यो दुर्गा प्रसाईलाई चाहिँ थुनिहालौँ न छोपिहालौँ भनेर
दुर्गा प्रसादले थुने, हामी सबै थुन्ने।
हो, तपाईँहरू सब जेल जान तयार?
एक दुर्गा प्रसादमा जाने, हामी सबै जान्छौँ। अवश्य त हामी जान तयार छौँ। अहिले मलाई हालिदिए म तयार छु।
छोड्नुहुन्न?
यहाँ चन्दननाथ बाबामा आएर म जे बोल्छु त्यो।